स्टेजमा हामीसँग उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा हुनुहुन्छ। उहाँहरूबाट अलि धेरै कुराको अपेक्षा दर्शक दीर्घामा जो जो हुनुहुन्छ यहाँहरूले अपेक्षा गर्नुभएको छ भन्ने बुझ्दछु। इन्डस्ट्री एक्सपर्टका हिसाबले तपाईँका आफ्ना प्रश्नहरू हुन सक्छन्, तर इन जेनरल नीतिगत तहमा आउन सक्ने प्रश्नहरू केही सङ्कलन गरेर र केही साथीहरूसँग पनि लिएर ती प्रश्नहरू लिएर आइपुगेको छु। 2 दिन अगाडि मात्रै सञ्चार तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, 5G network अब पोखरा र काठमाडौँमा यो वर्षभित्र नै प्रयोगमा आउन थाल्दछ, हामी कार्यान्वयनतर्फ अगाडि बढिरहेका छौँ भन्नुभयो। तर बितेको वर्ष टेलिकम्युनिकेसनका सर्भिस प्रोभाइडरहरूसँग भएको अन्तर्क्रियामा उहाँहरूले 4G नै पनि हामी कसरी चलाउँछौँ त्यो हामीलाई थाहा छैन भन्ने खालको डिलेमा, डाउट उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। इन्टरनेट एक्सेस देशका 77वटै जिल्लामा पालिका पालिकामा पुगेको छ भनेर दावी गरिरहँदा नागरिकले सजिलोसँग त्यसको प्रयोग गर्न पाइरहेका छैनन्। आज बिहान मात्रै प्रधानमन्त्रीज्यूसँगको सेसनमा हामीले प्रयोग गर्ने इन्टरनेटको मूल्यको कुरा पनि भयो। साउथ एसियामा हामी कति नम्बरमा छौँ भनेर हेर्दा साउथ एसियामा पनि महँगोमा पर्छौँ हामी। भर्खरै सरकारले एउटा निर्णय जुन गर्यो त्यसका बारेमा पब्लिकले सिभिक स्पेसमा आलोचना भयो। टेलिग्राम यो डेटा ट्रान्सफर गर्ने एपको बारेमा जुन खालको निर्णय गर्यो त्यसको आलोचना भएको छ। यी विभिन्न आयामहरू हामीसँग छ। सोसल मिडियालाई दर्तामा आउनको लागि पटक पटक आह्वान गरिएको तर नभएको, सँगसँगै अर्कोतर्फ लाइसेन्स चेक गर्दाखेरि अब ई सेवाबाट पे गर्न पाइने अथवा डिजिटल भुक्तानी गर्न पाइने जरिवाना पनि भन्ने कस्तो राम्रो प्रेज भइरहेको बेलामा अर्कोतर्फ लाइसेन्स 33 लाख मानिसहरू सेवाग्राही पर्खिरहेका छन्, क्युआर कोड सहितको स्मार्ट लाइसेन्स भन्ने जस्ता थुप्रै कुराहरू छन्। यो बिचमा कति कुरा हामी सम्भव कुराकानी गर्न सम्भव हुन्छ थाहा छैन। म पहिलो प्रश्न माननीय अर्थमन्त्रीज्यूलाई नै तेर्स्याउँछु। सरकारले देखेको डिजिटल नेपाल कस्तो हो? यस्तै यस्तै 5 वर्षभित्रमा हामी यस्तै यस्तै नै कुरा गर्छौँ कि योभन्दा लिप फरवर्ड अगाडि बढ्छौँ?
धन्यवाद रुपेशजी। सरकारले देखेको डिजिटल नेपाल यो खास गरिकन डिजिटल सेक्टरमा काम गर्ने युवा युवतीहरूले जस्तो डिजिटल नेपालको परिकल्पना गर्नुभएको छ, सरकारले देखेको डिजिटल नेपाल त्यस्तै हो। त्योभन्दा पृथक परिकल्पना हामीसँग छैन। हामी सरकार कुन सोचमा हो भने आज दुनियाँ डिजिटल सेक्टरमा जहाँ पुगेको छ, सायद हामी आजैका मितिमा दुनियाँलाई उछिन्न सक्छौँ भन्ने ठाउँमा छैनौँ। तर हामी सन्तोषजनक ढङ्गले प्रगति गरौँ, पछ्याउन सकौँ र दुनियाँको यो IT सेक्टरमा हामी पनि प्रतिस्पर्धी हुन सकौँ। हाम्रा कामहरू यो चाहिँ डिजिटली सम्पादन हुने त्यो स्थिति निर्माण हुन सकोस्। जसरी हामीले भन्ने गरेका छौँ, पेपरलेस, कन्ट्याक्टलेस सर्भिसको कुरा गर्ने गरेका छौँ, त्यो स्थितिमा हामी पुग्न सकौँ भन्ने नै हाम्रो बुझाइ हो।
महामन्त्रीज्यू, सरकारसँग नजिक रहेर तपाईँहरूले काम गरिरहनु भएको छ, तपाईँ आफै सत्तारूढ दल पनि हुनुहुन्छ। केही समय अगाडि अध्यादेश मार्फत केही कानुनहरूको संशोधन गर्ने कार्य भइसकेपछि बडा उत्साहका साथमा तपाईँले मसँगकै कुराकानीमा पनि भन्नुभएको थियो, अब IT क्षेत्रमा, डिजिटल स्पेसमा रोजगारी सृजनाका अनि इन्भेस्टमेन्टका थुप्रै आयामहरू खुल्दैछन् भन्नुभएको थियो। तर यो बिचमा त्यसको कार्यविधि बन्ने काम कहाँ सम्पन्न भयो भनेर हेर्दा हामीले देखिरहेका छैनौँ। त्यसबाट साँच्चै लगानी भित्रियो त अथवा लगानी बढ्यो त भनेर हेर्दा त्यसको आँकडा हामीसँग छैन। त्यसको ब्याकग्राउन्डमा सेम क्वेसन, तपाईँले देखेको डिजिटल नेपाल र सरकारले देखेको डिजिटल नेपाल बिच कहाँनिर ग्याप रह्यो?
धन्यवाद। पहिला त आयोजकहरूलाई यो अवसरका लागि धन्यवाद। तपाईँको फर्स्ट क्वेसनबाटै जान्छु। हामीले केही कानुनी सुधारहरू गऱ्यौँ, केही पनि नभइरहेको बेलामा त्यो केही सुधारहरू गर्दाखेरि पनि त्यसले अलिअलि खुसी लाग्ने, अलिअलि उत्साहित हुने कुरा त भयो नै। तर यसको पछाडि जो साथीहरूले प्रेरित गर्नुभएको थियो, उहाँहरूले सुधार भइसकेपछि भनेको कुरा म सम्झन्छु। यो एकदमै थोरै हो पहिलो कुरा। दोस्रो कुरा, यो 20 वर्ष पहिले भइसक्नुपर्ने थियो। अर्थात् हामी दशौँ वर्षसम्म गर्नुपर्ने सुधारका कुराहरू नगरिकन बस्यौँ। लेख्ने कुराहरूमा हामीले डिजिटल नेपाल फ्रेमवर्क भनेर लेख्नेदेखि लिएर हामीले नीतिका कुराहरूमा बताउने लाग्ने कुराहरूमा भने हामी अगाडि नै भयौँ, उदार भयौँ, यो पनि गर्छौँ त्यो पनि, एसपिरेसनल कुरामा हामी एकदमै धेरै कुराहरू गयौँ। तर त्यसलाई एक्जिक्युसनमा जाने कुराहरूको सन्दर्भमा भने हामी एक प्रकारले अड्केर बसेको जस्तो भयो। त्यसैले अस्ति गरिएको सुधार भनेको चाहिँ त्यसले एकैपटक एकदमै धेरै ठुल्ठुलो कुराहरू गर्छ भन्ने नै होइन, गरेको पनि होइन। एकदमै लामो समयदेखि सुधारको कुराहरू अड्केर बस्यो। क्विक फिक्सहरू के छ भन्दा यो तिन चारवटा कुरा गरेर कम्तीमा त्यसले एउटा पोजिटिभ भाइब र सुरुवात भयो भन्ने कुरा जान्छ भन्ने कुरा भयो। यसको धेरैको कार्यविधिहरू पनि बनिसकेको छ। खास गरी राष्ट्र ब्याङ्कले गर्नुपर्ने कुराहरू पनि निर्णय गरेर अगाडि बढिसकेको छ। यद्यपि कार्यान्वयन गर्ने निकायहरूले जुन यो क्ल्यारिटीका साथ र कमिटमेन्टका साथ कार्यान्वयन गर्नुपर्ने हो, त्यहाँ सबैतिर भएको जस्तो रोग यहाँ पनि छँदैछ। यो एउटा पाटो भयो। तर कहाँनिर गएर अहिले पछि थप छलफल होला, मलाई आफूलाई चाहिँ कहाँनिर चित्त नबुझिरहेको कुरा हो भने अथवा चित्त पनि कसो नबुझाउनु फेरि आफै हो होइन, अलि असन्तुष्ट भइरहेको कुरा भनेको चाहिँ जुन स्पिडमा हामीले सुरु गऱ्यौँ त्यो बेलामा हाम्रो बिचको एउटा बुझाइ, कम्तीमा मेरो अन्डरस्ट्यान्डिङ के थियो भने यस्तै वार फुटिङमा अब हामी अरू तुरुन्त अर्को काम गरिहाल्छौँ, किनकि सेकेन्ड राउन्ड कामहरू गर्नुपर्ने थियो, अरू सेक्टरमा पनि थियो, आइसिटीको सेक्टरमा पनि थियो। त्यो कुराहरू चाहिँ एक प्रकारले फेरि अड्केको जस्तो भयो। अब हामीले यति गऱ्यौँ, अब भयो भन्यौँ, अब गफ गऱ्यौँ, कुराकानी गऱ्यौँ, भयो, एउटा भयो यो। दोस्रो, म अघि अलिक डिफ्रेन्टली तपाईँले राखेको कुरामा आउँछु। मलाई चाहिँ कहाँनिर लागिरहेको छ भने हामीहरूको अब हामीले डिजिटल नेपाल फ्रेमवर्कको यो अब सेकेन्ड उसमा काम गर्दैछौँ होइन, अहिले हामीले घोषणा पनि गरेका छौँ दशक भनेर, अलिअलि प्याच वर्कहरू पनि भएको छ। यतापट्टि बस्ने साथीहरूले अभूतपूर्व काम गर्नुभएको छ, प्राइभेट सेक्टरमा बसेको साथीहरूले होइन, प्राज्ञिक क्षेत्रमा बसेको साथीहरूले। तर त्यो तहको जुन स्पिरिट छ, जुन खालको हामी गर्छौँ भन्ने खालको कुरा छ, हामीहरू जो गभर्मेन्ट छौँ, ड्राइभिङ सिटमा बसेका छौँ, त्यसको एनर्जीलाई हामीले म्याच गर्न सकिरहेको छैनौँ क्या। त्यसैले तपाईँले सोधेको कुराको सन्दर्भमा चाहिँ कहाँनिर पुऱ्याउनुपर्छ भन्ने कुरामा चाहिँ योभन्दा अगाडि 2 वर्षमा गरेको कुरा आइसिटीको सेक्टरमा गभर्मेन्टको तर्फबाट गरिदिनुपर्ने कुराहरू हामीले 2 महिनामा गर्न सक्नुपर्छ। अब 2 महिनामा गरेको कुरा 2 घन्टामा गर्न सक्नुपर्छ। अब त्यो गऱ्यौँ, किनभने हामीले वर्षौँ गरेनौँ नि त। त्यो हामीले गऱ्यौँ भने बल्ल अनि उहाँहरूसँग हाम्रो म्याच हुन्छ। ए ल,
तर यहाँनिर त अघिल्लो सरकारले IT दशक घोषणा गर्छ, वर्तमान सरकारले त्यसलाई बिर्सिदिन्छ, नयाँ खालको घोषणा गर्छ।
म त्यसरी कसैलाई मेरो विथ ड्यु रेस्पेक्ट, मलाई अहिले मेरो आफ्नो बुझाइमा यसलाई घोषणाहरू एकछिन छोडिदिउँ होइन। हामीहरूलाई we all know कि ठ्याक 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 गर्नुपर्ने कुराहरू के छ भनेर 1 2 3 4 हामीलाई थाहा छ। हामीले गर्नुपर्ने कुरा जस्तो एउटा सानो उदाहरण दिन्छु, अहिले पछि थप कुरा होला। ट्याक्सको जस्तो खालको अहिले रेजिममा अहिले काम गर्नु परेको छ, साथीहरूले गरिराख्नु भएको छ। हामीले जे जे डिजिटल नेपाल फ्रेमवर्क भने पनि, जे जे हामीले चाहिँ 2.0 भने पनि, हामीले दशक भने पनि, एउटा कम्पनीको अहिले पछि छलफल होला, एउटा दुईवटा कम्पनीसँग गरिएको व्यवहार, त्यसले दिएको सिग्नल्सबाट हाम्रो यहाँभित्र हामीले भनेको जस्तो बाहिरबाट इन्भेस्टमेन्ट आउँछ, बाहिरबाट साथीहरूले काम ल्याउन सक्नुहुन्छ। हामी यो कुराहरूको सन्दर्भ अहिले पनि म बाहिर साथीहरूसँग यहाँ कुरा गरिरहेको थिएँ, एउटा IT सेक्टरमा काम गरेको मान्छे अहिले पनि कर कार्यालय जानु पऱ्यो, थुरथुर हुन्छ, कहाँनिर गएर मलाई के गर्ला भन्ने हुन्छ। यो कुराहरूलाई नसुधारिकन हामीहरूले सक्दैनौँ। त्यसैले मलाई ठुल्ठुलो कुराहरूमा होइन है, म एक सके म सकिहाल्छु।
मलाई सजिलो पनि भयो कनेक्ट गर्न।
मैले मेरो बुझाइमा म फेरि यो के यो जस्तो आइसिटीको बारेमा के सुधारहरू गरौँ भन्ने कुराहरूको सन्दर्भमा सबैभन्दा यसमा गरिहालौँ, गर्नैपर्छ भनेर भएको छलफलमा सबभन्दा बढी मान्य मन्त्रीज्यू त्यो छलफलमा बसेर गरेको र त्यो अगाडि बढाउने कुरामा सँगसँगै काम गरेको कुरालाई मैले सम्झेरै भनिरहेको छु। यो खालि के कुरामा भनेदेखि हामी पोलिटिकल लेभलमा हामीले घोषणा गऱ्यौँ, केही कुराहरू सुधार पनि गऱ्यौँ, तर हामी ट्याक्समा काम गर्दैनौँ होइन। अब हामी अहिलेको एजुकेसनको जस्तो स्कुल, मैले पटक पटक म अहिले देशैभरि एउटा क्याम्पेन जस्तोमा छु, हाम्रो क्लास 5 क्लास 6 को म्याथमेटिक्स साइन्स होइन, जुन खालको अवस्था छ, यस्तै अवस्था राख्यो भने अबको 5-6 वर्षपछि हाम्रो ह्युमन फोर्सको, हाम्रो वर्कफोर्सको अवस्था कस्तो हुने हो? हामीले यसमा काम गरेनौँ। हामीले खास गरी नेपालमा चाहिँ यो प्रेडिक्टेबल छ है, नेपालमा अहिले जोसुकै सरकारमा आओस्, अहिले मैले नेपालमा इन्भेस्टमेन्ट गरेँ, कुनै नयाँ काम ल्याएँ भनेदेखि पनि नेपालमा चाहिँ मेरो लागि एकदम प्रेडिक्टेबल छ, मैले अनुमान लाउन सक्छु भन्ने कुराहरू वातावरण बनाउन सकेनौँ भने चाहिँ यी साना साना तर महत्त्वपूर्ण कुराहरू हुन्। मेरो लागि चाहिँ अहिले आइसिटीको सेक्टरमा गर्ने कामहरू चाहिँ यिनीहरू चाहिँ प्राथमिकतामा पर्नुपर्छ भन्ने लाग्छ मलाई।
मान्यज्यूले जे कुरा राख्नुभयो त्यसैबाट प्रश्न तानेर मैले अर्थमन्त्रीज्यूलाई प्रश्न राखेँ। यो उहाँले भन्नुभयो जस्तै IT क्षेत्रका गण्यमान्य विज्ञ मान्छेहरू पनि ट्याक्स तिर्न जाँदा तर्सनु पर्ने, डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था किन हुन्छ अर्थमन्त्रीज्यू?
धन्यवाद रूपेशजी। म दुई तिनवटा कुरा राखौँ यस विषयमा।
कृपया।
पहिलो कुरो त के छ भने हामीलाई प्राय प्राय विरासतको सम्झनाले पनि खेदिरहन्छ। आजै कति भएको छ भन्ने एउटा चिज भयो, विरासतको सम्झनाले पनि खेदिरहन्छ र आजको रियालिटीमा जानुपर्छ भन्ने मलाई लाग्छ। म चाहिँ यो फोरम मार्फत के आग्रह गर्न चाहन्छु भने ट्याक्सको सिस्टममा काहीँ कसैले केही अनुचित ढङ्गले दुःख दिएको छ भने त्यो घटना, त्यो पात्रको बारेमा मैले जानकारी पाऊँ, तत्क्षण विदिन फ्यु मिनट्स म एक्सन लिन्छु, म कारवाही गर्छु।
ओके, यो प्रतिबद्धता भयो।
म यो चाहिँ यहाँ जानकारी एउटा। दोस्रो कुरो म यो पनि भन्दछु कि मान्य गगन थापाले जे चिज राख्नुभएको छ त्यो जरुर निराधार छैन भन्ने कुरा म चाहिँ त्यो कुरालाई म मान्दछु। दोस्रो कुरो, IT सेक्टरको प्रमोसनको सन्दर्भमा सरकार र निजी क्षेत्रको दुईवटा अलग अलग भूमिका छ भन्ने मलाई लाग्दछ। सरकारको एउटा भूमिका छ, निजी क्षेत्रको अर्को भूमिका छ। सरकारले गर्ने काम प्रपरली भएन तब पनि IT सेक्टरको काम राम्रोसँग अगाडि बढ्न सक्दैन। सरकारले त गर्यो तर निजी क्षेत्र पनि त्यही उत्साहका साथ अगाडि आउन सकेन भनेदेखि यो हामीले चाहिँ त्यसमा अपेक्षित प्रगति गर्न सक्दैनौँ। त्यस कारणले सरकार र निजी क्षेत्रको बिचमा हाम्रो चाहिँ एउटा सन्तुलित सम्बन्धको आवश्यकता मैले देख्छु। त्यस हिसाबले हेर्दा सरकारको काम मुख्य रूपले नीतिगत रूपमा, कानुनी रूपमा एउटा चाहिँ अनुकूल आधार र वातावरण निर्माण गर्ने हो। त्यस प्रश्नमा सरकारले ध्यान दिएको छ कि छैन एउटा यो विश्लेषणको विषय हुनसक्छ। दोस्रो कुरो, IT सेक्टरले जुन जुन क्षेत्रमा पीडाबोध गरेको छ, अप्ठ्यारो महसुस गरेको छ, कठिनाई अनुभूत गरेको छ र त्यो समस्या समाधान होस् भन्ने अपेक्षा गरेको छ, त्यो IT सेक्टरले अनुभूत गरेको समस्या सुन्न र समाधान गर्नका निम्ति सरकार इच्छुक छ छैन, तत्पर छ छैन, सुन्छ अथवा इग्नोर गर्छ, यो अर्को महत्त्वपूर्ण प्रश्न हो। यस सन्दर्भमा हेर्दा अघि मान्य गगनले राख्नुभयो जस्तै हामीले IT सेक्टरकै कुरा सुनेर के हुन् समस्या हामीले भन्दा बढ्ता यहाँहरूले बुझ्नुहुन्छ, ती समस्या के हुन् भन्ने विषयमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ र कतिपय कानुनी बन्दोबस्तहरू हामीले गऱ्यौँ। कानुनी बन्दोबस्तमा ड्यु कोर्सबाट जाँदा ढिलो हुन्छ भनेर हामी अध्यादेशकै बाटो पनि हिँड्यौँ। कानुनी बन्दोबस्तहरू भएका छन् होला, त्यसको प्रपर कार्यान्वयनका निम्ति अझै पनि अनुकूल परिस्थिति निर्माण गर्न बाँकी होला, तर धेरै हदसम्म हामीले कानुनी व्यवधानहरूलाई फन्च्याएका छौँ। त्यति मात्रै म रूपेशजी, म होइन एकछिन सकौँ।
त्यसैमा प्रश्न हो, उहाँहरूको प्रश्न चाहिँ सरकारले अध्यादेश मार्फत
यो सँगसँगै हामीले के पनि गरेको छौँ त भन्दाखेरि IT सेक्टरले जबरजस्त रूपमा फिल गरेका दुई तिनवटा समस्याहरू थिए। यो डिजिटल पेमेन्टको विषय थियो। डिजिटल पेमेन्टको विषय यस्तो थियो कि मिडियाको मात्रै होइन, वास्तवमा चाहिँ एउटा आम सोसाइटीले त्यसलाई निकै एउटा सिरियसली उठाइरहेको थियो। हामीले त्यसलाई सम्बोधन गर्यौँ, सरकारले त्यसलाई सम्बोधन गर्यो। मैले यसलाई सरकारले क्या बात गर्यो भन्दिनँ, मैले यसलाई कुन अर्थमा मात्रै भन्न चाहन्छु भने सरकारले समस्या सुन्छ है भन्ने अर्थमा मैले यो कुरा भन्न चाहेको। त्यसै गरी जस्तो अहिले चाहिँ यहाँहरूलाई म बताउन चाहन्छु, यो सूचना प्रविधि निर्यातबाट हुने आयमा 75% छुट दिने बजेटले व्यवस्था गरेको छ। यो किन? यो चाहिँ 75% छुट दिने आवश्यकता सरकारले कहाँबाट अनुभूत गर्यो? यहाँहरूबाटै हो। यहाँहरूकै सुझाव सुनेर, यहाँहरूकै समस्या सुनेर सूचना प्रविधिको निर्यातबाट हुने आम्दानीमा 75% सम्म छुट दिनुपर्छ, अनि मात्र यो IT सेक्टरले चाहिँ यो चाहिँ राम्रोसँग ग्रो हुन सक्छ भन्ने विश्लेषणको साथमा
अहिले कति उद्योगीहरूले सूचना प्रविधि सम्बन्धी कति उद्योगीहरूले यो छुट लिइरहेका छन्?
होइन यो चाहिँ त्यो डेटामा त तपाईँले चाहिँ ठ्याक्कै म डेटामा अहिले भन्न त मलाई लाग्ला, तर चाहिँ के छ भनेदेखि हामीले यो प्रबन्ध गरेको छौँ। यसले म के देख्छु भनेदेखि IT सेक्टरमा चाहिँ एउटा उत्साहकै स्थिति सिर्जना गरेको छ। त्यसै गरी म भन्न चाहन्छु, सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्रै आयकर लाग्ने व्यवस्था गरियो। यो यसैको लागि थियो। त्यति मात्रै होइन, यो चाहिँ सूचना प्रविधि उद्योगलाई विशेष उद्योग सरहको आयकर र विद्युत महसुल छुट दिने त्यस खालका प्रबन्धहरू पनि गरिएको छ। र यसको अर्थ के हो भनेदेखि एकछिन होइन, मैले रूपेशजी, मैले प्रशंसा खोजेको होइन, मैले के भन्न खोजेको भने सरकारले प्रशंसा खोज्नु हुँदैन, सरकारले प्रशंसा पनि खोज्ने होइन, प्रशंसाको अपेक्षा पनि गर्ने होइन।
यी त प्रशंसनीय कार्य नै भए सरकारले ल्याएको।
सरकारले खोज्ने के हो भने सम्बन्धित समुदायको नागरिकको सरोकारलाई सरकारले सुने कि सुनेन भन्ने कुरा। र म एउटा कुरा स्मरण गर्न चाहन्छु, बजेट निर्माणको नीति कार्यक्रम निर्माणको पूर्व सन्ध्यामा हामीहरू चाहिँ सरकारमा सम्बद्ध राजनीतिक दलका नेताहरू पनि छलफलमा थियौँ। हामीले चाहिँ निजी क्षेत्रसँग खास गरी IT सेक्टरसँग निकै सघन संवाद गऱ्यौँ र हामीले भन्यौँ तपाईँको सुझाव के हो, तपाईँको सुझावलाई हामी सरकारको नीति कार्यक्रममा अनुदित गर्छौँ, तपाईँको सुझावलाई हामी बजेटमा लेख्छौँ। यो बजेट लेख्ने काम अर्थमन्त्रीको मात्रै होइन, तपाईँको IT सेक्टरको बजेट तपाईँ लेख्नुहोस्, म त्यसलाई चाहिँ आफ्नो बजेटको रूपमा सदनमा प्रस्तुत गर्छु भनेर हामीले भनेका थियौँ। त्यसरी प्रस्तुत पनि हामीले सुझाव ग्रहण पनि गऱ्यौँ र बजेटमा प्रस्तुत पनि गऱ्यौँ। र मलाई एउटा सन्तोष के कुरामा छ भनेदेखि बजेट सार्वजनिक भएपछि IT सेक्टरले मुक्त कण्ठले बजेटले हाम्रा सरोकारहरूलाई सम्बोधन गर्यो भनेर प्रशंसा गरेको मैले सुनेको छु। र सँगसँगै म यो पनि भन्दछु, बजेटमा गरिएका प्रबन्धहरू कति कार्यान्वयन बाँकी छन् होला। मैले साथीहरूलाई भन्ने गर्छु, बजेट एक थान बजेट सार्वजनिक गरेर मात्रै, जेठ 15 गते बजेट पढेर मात्रै अर्थमन्त्रीको कर्तव्य पुरा हुँदैन। त्यो बजेटले जे अपेक्षा गरेको छ, जे नतिजाको अपेक्षा गरेको छ, त्यस हिसाबले कार्यान्वयन गर्ने पनि त्यो अर्थमन्त्रीको जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी निर्वाह गर्न म तत्पर छु। र सँगसँगै मैले यो चाहिँ खास गरी IT सेक्टरका साथीहरूसँग सहयोगको पनि म अपेक्षा गर्दछु।
मैले त्यही प्रश्न गरिराखेको अर्थमन्त्रीज्यू, तपाईँले भन्नुभएका बजेटमा ल्याउनुभएका जुन छुटका सुविधाका कुराहरू जुन छन्, यो त तपाईँले मागे पनि नमागे पनि प्रशंसा त पाइहाल्नु भयो। अब लिन्न भनेर त पाइँदैन, पाउनुभयो, तपाईँका लागि ताली पनि बज्यो होला। तर कानुन नबनेर होला, कार्यविधि नबनेर होला, कार्यान्वयनको तहमा जसले लिन जान्छ तपाईँले घोषणा गरेको छुट उसको हातमा त्यो परेन भन्ने गुनासो कतिपयको सुनियो। त्यो गुनासो गलत हो?
गुनासो नै सुन्यो भनेदेखि त गलत हुने कुरै भएन, तर त्यो गुनासो चाहिँ मलाई के लाग्छ भने जे नीति कार्यक्रममा बजेटमा घोषणा गरेका चिजहरू हो, कानुनमा प्रबन्ध गरेका चिजहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा नियमावली, निर्देशिका लगायतका कतिपय कामहरू कोर्समा एउटा चाहिँ प्रक्रियाबाट तय गर्दा अलिकति विलम्ब भएको हुनसक्छ, तर बजेटबाट घोषणा गरेका सिधै कार्यान्वयन हुने कति चिजहरू कार्यान्वयन गएका छन्। र त्यस्तो कहीँ समस्या छ भनेदेखि कार्यान्वयनमा चाहिँ विलम्ब भयो भन्ने लाग्छ भनेदेखि हामी सुन्न र तत्क्षण समाधान गर्न पनि तयार छौँ।
महामन्त्रीज्यू, तपाईँले अघि पनि भन्नुभयो जसरी विधेयकमा तपाईँहरूले काम गर्नुभयो, अध्यादेशमा काम गर्नुभयो, यो ढिलाइ चाहिँ सधैँ भइराख्ने रहेछ। सायद त्यही भएर पनि तपाईँ अचेल त्यति पब्लिक फोरममा देखिनुहुन्न भन्ने गुनासो पनि आएको होला। गगन थापा पहिला जति चर्को स्वरले बोल्नुहुन्थ्यो अचेल बोल्न छोड्नुभयो भनेर तपाईँलाई पनि चित्त नबुझेको हो सरकारको स्पिडले। यो डिजिटल प्लेटफर्मकै कुरा गरौँ, डिजिटल स्पेसकै कुरा गरौँ, डिजिटल IT उद्योगकै कुरा गरौँ, यसमा तपाईँले जे जे गर्न खोज्नु भएको थियो त्यसमा सरकारले स्पिड पुर्याएन भन्ने गुनासोको कारण पनि हो।
हो, यसलाई दुईटा नेपालको मुख्य राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाइसके पछाडि यसको बेनिफिट चाहिँ आम नागरिकहरूले पाउनुपर्छ र त्यो नागरिकहरूले नै भन्नुपर्छ तपाईँहरू मिलेको कारणले गर्दा हामीले बेनिफिट पायौँ भनेर। त्यो भनेको के भन्दाखेरि मैले उठाइरहेको कुरा चाहिँ जुन स्पिड छ हाम्रो सरकार सञ्चालन गर्दाखेरिको, त्यो स्पिडबाट दिने जुन डेलिभरी हुन्छ त्यसबाटै मान्छेले फिल गर्न पाउनुपर्छ। जस्तो उदाहरण भनेको अब आइसिटी सेक्टरकै कुराहरू गरौँ होइन, मैले पार्लियामेन्टमा हामीले कोटिभिटीको कुरा आइसकेपछि लामो चर्को बहस गऱ्यौँ, त्यसपछि हामी संयन्त्रको बैठकमा छलफल गऱ्यौँ, त्यसपछि मन्त्रीजीको च्याम्बरमा हामी लामो छलफल गऱ्यौँ। यसमा उहाँ एकदम क्लियर हुनुहुन्छ फेरि एट पर्सनल लेभल होइन। तर यो अब यो छलफलको क्रम पछाडि अब कम्तीमा यो सेक्टरमा काम गरिरहेको साथीहरूले चाहिँ हामीहरूको ट्याक्स लको सन्दर्भमा नेपालमा यो यो कुराहरू रिफर्म भयो, जसको कारण यो त कम्पिटेटिभ छ, एकदमै कम्पिटेटिभ छ। मान्छेले इन्डिया किन्न जाने, फिलिपिन्स किन्न जाने, इन्डोनेसिया किन्न जाने, थाइल्यान्ड किन्न जाने, नेपाल किन आउने भन्ने कुराको सन्दर्भमा त माया प्रेमले मात्र आउने होइन। हाम्रो यहाँभित्र प्रत्येक कुरालाई प्रतिस्पर्धा गरेर हेर्ने कुरा रहन्छ होइन। उदाहरण यस्तो भयो, हामीले योसँगै जोडेर आएको केही अरू कुराहरू भनेको खास गरिकन चाहिँ यो युनिभर्सिटीसँग हाम्रो ओभरअल एजुकेसनसँग जोडिएका हाम्रा केही कुराहरू छन्। यसका सन्दर्भमा हामीले एकदम छिटो छिटो कामहरू गर्नुपर्नेछ है। बजेटमा आएका केही कुराहरू एकदम प्रशंसनीय छन्, यो बिचमा गरेको कुराहरू। म यो फेरि भयो काम भएको छैन भन्ने मेरो कुरा होइन।
हाम्रो स्पिडै पुग्दैन, यति स्पिडले पुग्दैन, किनकि हामीभन्दा धेरै अगाडि यो सेक्टर गएको छ, त्यो which is good. अब यो सेक्टरलाई हामीले एकचोटि बल पुर्याउने हो भने ल हामीहरू छौँ, तपाईँहरू यत्रो अगाडि जानुभएको छ, अबको 10 वर्ष जसलाई हामी डिकेड भनेका छौँ, अबको 10 वर्षमा यहाँ पुर्याउने हो भनेदेखि भने उहाँहरूसँग अहिले बसेर एकछिन खुला कुरा गऱ्यो भने धेरै लामो लिस्ट पनि छैन, किन प्रायः सबै आफैले गर्नुभएको छ। यो 5वटा 10वटा कुरा हामीले गरिदिनुपर्छ भन्ने मात्र सोचाइहरू छ। जुन कुरा हामीले उदाहरण दिन्छु, एउटा सानो जस्तो म हिजो जापानमा बसेर नेपालमा बसेर जापान नेपालसँगमा यो सूचना प्रविधिको क्षेत्रमा काम गर्ने साथीहरू, त्यसको शरद राई लगायतको साथीहरूसँग बेलुका एकछिन बसेको थिएँ। उहाँहरूको एकदम सामान्य कुरा छ कि जापानको मिडियामा नेपालको नेपालीहरू, खास गरी जापानको काम चाहिँ सूचना प्रविधिको क्षेत्रमा, आइसिटीको क्षेत्रमा गर्नका निम्ति योग्य छन्, गरिरहेका छन्, गर्छन् भन्ने कुरा आउने अवस्था मात्र सरकारले निर्माण गर्ने कुरा मद्दत गरिदियो, हाम्रो ध्यान मात्र आकृष्ट गरिदियो भने बाँकीको कुरा हामी गर्छौँ भन्ने छ। सानो उदाहरण होइन। अब हामीले सरकारले कहाँनिर मद्दत गर्ने भनेको कुरा चाहिँ हामीले औँला समातेर डोराउनु पर्ने कुराहरू नै छैन। धेरै जसोको हामी प्रोएक्टिभ भइदिनु पर्ने कुराहरू छ। हाम्रो एम्बेसिजहरू यति प्रोएक्टिभ भइदिनु पर्ने छ, जसको अब नास IT केही समय पछाडि उहाँहरू चाहिँ एउटा ठुलो रोड सो गर्न अस्ट्रेलिया जाँदै हुनुहुन्छ, अरू पनि थुप्रै ठाउँ जाने कुराहरू छ। अब गभर्मेन्ट त कहाँनिर देखिनुपर्छ भने हाम्रो अस्ट्रेलियामा भएको हाम्रो एम्बेसीले यो त मेरो कार्यक्रम हो, यो नेपालको लागि त आजको दिनमा त योभन्दा अर्को गेम चेन्जरहरू के पनि छैन, मैले गर्नुपर्छ, हामीले गर्नुपर्छ भनेर त्यो लेभलको जुन चाहिँ पोलिटिकल कमिटमेन्ट क्ल्यारिटी हामीले राख्नुपर्ने हो वा स्पिड राख्नुपर्ने हो, जति हुनुपर्ने हो, सायद मैले अलिकति बढी हुन सक्थेँ कि भन्ने ठानेर पनि होला, जति हुनुपर्ने हो भएन भन्ने कुराको सन्दर्भमा त्यसले गर्दाखेरि अलिकति पोलेको पनि हुनसक्छ।
अर्थमन्त्रीज्यू, अब यहाँ जुधाउन त म खोज्दिनँ, जुधाएर खास हुने पनि केही होइन। यो तपाईँहरूले जसरी बजेटमा ल्याउनुहुन्छ, नीति तथा कार्यक्रममा ल्याउनुहुन्छ, यो एउटा कुरा छ। तर आज पनि झट्ट हेर्दाखेरि जस्तो यसपालि एसएलसी एसईई उत्तीर्ण गर्ने विद्यार्थीहरूको सङ्ख्या, ग्रेडेड हुनेहरूको सङ्ख्या बढ्यो भनेर जस्तो हर्क बढाइ छ, यसमा सरकारी पूर्वाधारको, सरकारी स्रोतको प्रयोग भएन। हुँदाहुँदै पनि प्राइभेट सेक्टरको सपोर्ट नभइदिएको भए यो सफलता प्राप्त हुँदैन थियो। आइसिटी क्षेत्रमा निजी क्षेत्रको जति लगानी छ, जति एफर्ट छ, सरकारको पटक्कै छैन भन्ने गुनासो बिहानदेखि आज भइ नै राखेको छ। सरकारले एक भएको स्रोत किन प्रयोग गर्दैन? क्षमता नभएर, नजानेर। अर्को, लगानी गर्नको लागि हामीसँग विश्व ब्याङ्क जस्ता दातृ निकायहरू नभइकन हाम्रो स्रोत नपुगेर हो भने उनीहरूसँग लबिङ पुग्दैन कि? हाम्रो लगानी किन भइराखेको छैन सरकारको तर्फबाट? दुईटा कुरा गरेँ, एउटा स्रोतको अप्टिमम प्रयोग, अर्को लगानी जुटाउने कुरा।
लगानीको सन्दर्भमा मलाई के लाग्छ भनेदेखि गिभन सिचुएसनमा लगानी भनेको यसको कुनै यति बेला यति लगानी भनेर तय हुने कुरा भएन। गिभन सिचुएसनमा गर्न सकिने लगानी गर्ने हो राज्यले। त्यस हिसाबले हेर्दाखेरि IT सेक्टरलाई राज्यले महत्त्व दिएकै छ। र जहाँसम्म यहाँले यो भन्नुभयो निजी यो विद्यालयको कुरा गर्नुभयो, विद्यालय निजी क्षेत्रको योगदानको कुरा गर्नुभयो, निजी
निजी विद्यालयको कुरा गरिन, अनलाइन मार्फत विद्यार्थीहरूलाई पढाइयो, यसकारण त्यसकारण विद्यार्थीहरू ग्रेडेड हुने सङ्ख्याहरू बढ्यो भनिरहँदा त्यहाँ निजी क्षेत्रको इन्टरभेन्सन, आइसिटीवाला यो निजी क्षेत्रको इन्टरभेन्सन नभइदिएको भए सरकारले यो हर्क बढाइ गर्न पाउँथेन।
अनि यो चाहिँ रूपेशजी, सरकारले हर्क बढाइ गरेको होइन, हर्क बढाइ गर्दैन सरकारले।
सफलतामा त गर्ने नै हो।
कुरा गरेको के मात्रै हो भने हामीले चाहिँ IT सर्भिसलाई जोड्दाखेरि, एजुकेसनमा जोड्दाखेरि त्यसले रिजल्टमा पोजिटिभ इम्प्याक्ट पर्यो भनेको मात्रै हो, जुन चाहिँ तथ्य पनि हो। त्योभन्दा पर कुनै हर्क बढाइ गरेको छैन। गर्नु यो अझै हामीले धेरै प्रगति गर्नु छ त्यसमा, होइन?
होइन, मेरो प्रश्न चाहिँ आफ्नो स्रोत प्रयोग गरेन सरकारले।
किन गरेन? आफ्नो स्रोत पनि प्रयोग गरेको छ, सँगसँगै निजी क्षेत्रलाई पनि परिचालित गरेको छ। र सवाल के हो भनेदेखि मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि सरकारले IT सेक्टरलाई महत्त्व दिएको छ, त्यसमा लगानी गरेको छ र म यो मान्दछु कि यति लगानी सफिसियन्ट छैन, लगानीको दायरा अझ फराकिलो लगानीको आवश्यकता छ। हामी हाम्रो सामर्थ्य बढाउँदै पनि जान्छौँ, लगानी बढाउँदै पनि जान्छौँ। जहाँसम्म निजी क्षेत्रको मैले अघि सुरुमै भने, यसमा सरकारले मात्रै गरेर वा निजी क्षेत्रले मात्रै गरेर हुनेवाला छैन।
निजी क्षेत्रलाई अनुकूल नीतिगत आधार तयार गरिदिनुपर्छ, अनुकूल पोलिसीहरू सेटअप गरिदिनुपर्छ गभर्मेन्टले निजी क्षेत्रले, ताकि निजी क्षेत्रले उत्साहको साथमा लगानी गर्न यो क्षेत्रमा चाहिँ अगाडि बढ्नका निम्ति अनुकूल परिस्थिति निर्माण होस्। त्यो हिसाबले समन्वयात्मक रूपमा यो IT क्षेत्रको प्रमोसनका निम्ति हामी जानुपर्छ भन्ने सरकारको बुझाइ हो र अहिले भए पनि त्यसै रहेको छ भन्ने मलाई लाग्दछ। र म के भन्न चाहन्छु भने म यो कार्यक्रम मार्फत IT सेक्टरमा लाग्नुहुने सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आउनुहोस्। जसरी हिजो यहाँले सरकारको नीति तय गर्ने बेलामा, बजेट निर्माण गर्ने बेलामा यहाँले सुझाव दिनुभयो, आउनुहोस्, के समस्या छ त, राउन्ड टेबलमा बसौँ, समाधान खोजौँ। हामी समाधान खोज्नुको निम्ति
होइन, यो सुझाव त उहाँहरूले दिइ नै राख्नुहुन्छ। यस्ता फोरमहरू वर्षभरि कति हुन्छ?
सुझावहरू अनि सुझावहरू
डिजिटल नेपाल कन्क्लेभ नै सातै प्रदेशमा हुन्छ। तर मेरो प्रश्नको केन्द्र चाहिँ कहाँ हो भने डिजिटल नेपाल फ्रेमवर्क भनेर 6 वर्ष अगाडि सरकारले तयार गर्यो, त्यसको कार्यान्वयन किन हुन सकेन भने विश्व ब्याङ्कले लगानी नगरिदिएर शून्य प्राय कार्यान्वयन भयो। अहिले डिजिटल नेपाल फ्रेमवर्क 2.0 भनेर नयाँ तयारी भइरहेको छ। अघि पनि हामीले ब्याकड्रपमा छलफल गऱ्यौँ। त्यो फ्रेमवर्क फेरि आइसकेपछि त्यसको कार्यान्वयनका लागि पनि लगानी त चाहिन्छ। सरकारले लगानी जुटाउन किन सक्दैन?
सरकारले लगानी जुटाउन सक्दैन भन्ने प्रश्नै भएन। लगानी जुटाएको छ, जुटाउँछ, आवश्यक लगानी जुटाउँछ, त्यसमा कुनै दुविधै छैन। रह्यो सवाल अब चाहिँ डिजिटल नेपाल फ्रेमवर्क 01 पछि अहिले हामी 02 मा जाँदैछौँ। यदि 01 मा कुनै प्रोग्रेस नै नभएको कि जहाँको त्यहीँ भएको भएदेखि हामी 02 मा जान सक्ने त्यो सम्भावना पनि हुँदैन थियो। त्यस कारणले केही प्रोग्रेस भएको छ नै, त्यो प्रोग्रेस भएको छ भन्ने कुरामा
नै त्यसमा विश्व ब्याङ्कले देखाएको केही त्रुटिहरू, समस्याहरू त छ नि, तपाईँलाई जानकारी छ यस विषयमा।
अनि त्यो म यो पनि भन्दिनँ कि त्यसमा हाम्रा अभ्यासहरू एब्सोल्युट छन्, जरुर केही कमीहरू होलान्, तर हामीले यस क्षेत्रमा उल्लेखनीय प्रगति गरेका छौँ। आउने अब चाहिँ डिजिटल नेपाल फ्रेमवर्कको 2 मा पुग्दा हामी अझ धेरै प्रगति गर्छौँ।
महामन्त्रीज्यू, यसरी हामीले 2.0 यो फ्रेमवर्क तयारी गरिरहँदाखेरि एज अ लेमेन मैले के अपेक्षा गर्न सक्छु? सरकारले के ल्याउन सक्छ, के गर्न सक्छ, यसले मेरो जीवनमा तात्विक अर्थ के राख्छ, फरक के पार्छ?
मेरो अनुभवको आधारमा भन्छु, डिजिटल नेपाल फ्रेमवर्क भनेर तयार भयो, यतिवटा सेक्टर्स, यतिवटा यो सबै एकदम राम्रो छ त्यसको डकुमेन्ट होइन है, सबै भयो।
8वटा सेक्टरमा यसले काम गर्ने भनेको छ।
तर मैले यो बिचमा पार्लियामेन्टमा लगातार काम गर्दा, कहिले सरकारसँग बसेर कहिले प्रतिपक्षमा बसेर काम गर्दै गर्दाखेरि के पाएको भने जुन लेभलको कमिटमेन्ट र क्ल्यारिटी, यो भनेको के हो, यसमा कसको रोल के हुन्छ भन्ने कुराको सन्दर्भमा जुन कमिटमेन्ट चाहिने हो र जुन क्ल्यारिटी चाहिने हो, यसको समस्या सबभन्दा मूल समस्या रह्यो। यो जस्ताको तस्तै रह्यो भने त 2.1 पनि त्यही नै अवस्था रहन्छ।
म अलिकति यसलाई सजिलोसँग हामी प्र्याक्टिकल इम्प्लिकेसनमा जाउँ।
हजुर,
यो साता मात्रै करिब करिब 5-6वटा पालिकाहरू, सोलुको एउटा पालिका, ताप्लेजुङको पालिका, उदयपुरको अर्को पालिकाका प्रमुखहरू र कर्मचारीहरू काठमाडौँ आएर नागरिकताको सिफारिस दिने, मालपोतको काम गर्ने अनि राजस्व अलिअलि उठाएर फर्किएका छन् यो हप्ता। के डिजिटल नेपाल फ्रेमवर्क 2.0 जस्ता फ्रेमवर्कहरूले वा सरकारले ल्याएका नीतिहरूले आगुम साल वा 2 वर्ष पछाडि त्यो काम काठमाडौँमा बसेर भर्चुअल्ली मैले नागरिकताको सिफारिस पाउँछु?
यसलाई यसो हो, ट्याक्कै कुरामा आउँछु म। जस्तो डिजिटल नेपाल फ्रेमवर्कमा अथवा हामीले डिजिटल यो हाम्रो डिकेड भनेर भनिरहँदै गर्दा एसपिरेसन हामीले के राख्ने भयो भने हामी यो फ्रेमवर्कलाई को आधारमा काम गरेर अबको 10 वर्षभित्रमा कहाँ पुग्छौँ भन्दै गर्दा हामीले राज्यको तर्फबाट दिने सबै सार्वजनिक सेवाहरूलाई हामी डिजिटाइज गरिसकेका हुन्छौँ, सबै व्यक्तिको डिजिटल आइडेन्टिटी बनेको हुन्छ, सबै कुराहरू भन्ने भयौँ, माथि भयो कमिटमेन्ट। तर गाउँपालिकाले छुट्टै एक्लै काम गरिरहेको हुन्छ, प्रदेशको अर्कै दुनियाँ छ, अर्कै काम गरिरहेको छ। अब मन्त्रालयभित्र अहिले मान्य सूचना प्रविधि मन्त्री आइपुग्नु भएको छ, त्यो सरकारमा पनि के हुन्छ भने सूचना प्रविधि आइसिटी भनेर भनिसकेपछि यो चाहिँ सूचना प्रविधि मन्त्रालयको त्यहाँभित्रको एउटा काम जस्तो गरिकन हामीले बुझिरह्यौँ भने डिजिटल नेपाल फ्रेमवर्कभित्र चाहिँ हामी सबै सेक्टर्सको कुरा गर्छौँ, हामी from agriculture to education, from federal government to local government सबै कुरा गर्छौँ। तर त्यसलाई सबैले त्यसलाई बोकेन भने त्यो जुरुक्क कसरी उठाइन्छ? त्यसैले मैले आउन खोजेको कुरा केमा हो भने जस्तो 2.0मा हामीले अलिकति बढी क्लियर हुनुपर्ने कुरा, हाम्रो जब हामी नीतिगत कुरा भन्छौँ नि, जस्तो अहिले कुरा आयो होइन, यहाँ अहिले एकछिन बसेर कुराकानी गऱ्यौँ भने यो सेक्टरमा काम गरेको साथीहरूको समस्या हल गर्ने कुराहरूको सन्दर्भमा सूचना प्रविधि मन्त्रालयले गर्नुपर्ने वा सूचना प्रविधि मन्त्रालयले इनिसिएट गर्ने कानुनी वा संस्थाका सुधारका विषयहरू जति छन् त्योभन्दा बढी अर्थ मन्त्रालयसँग जोडिएको छ। अर्थ मन्त्रालयसँग जति छ त्यति नै शिक्षा मन्त्रालयसँग पनि जोडिएको छ, होइन त? यसरी हेर्नु पर्यो। एउटा हामीहरूको तीन तहको सरकारलाई इन कन्कुरेन्स कसरी लिएर जाने भन्ने कुरा हेर्नु पर्यो। अर्को कुरा, दोस्रो कुरा भनेको चाहिँ सेक्टरल कुरा हेर्नुहोस् है त। जस्तो एग्रिकल्चर मिनिस्टरलाई आज हामीले यहाँ बोलाएर सँगै राख्यौँ वा एजुकेसन मिनिस्टरले हेल्थ मिनिस्टरलाई राख्यौँ भनेदेखि भने अब यो डिजिटल नेपाल फ्रेमवर्कभित्र तपाईँको मिनिस्ट्रीले चाहिँ के के गरिरहेको छ, कहाँ कहाँनिर परिरहेको छ भनेर भन्यो, त्यो साइलोजमा छ, त्यो छुट्टै छ, त्यो आफ्नो काम गरेको छ। मैले स्वास्थ्य मन्त्रालयमा काम गरेको अनुभवको आधारमा पनि यो कुरा भन्दैछु है। यो कुरालाई हामी एक ठाउँमा तपाईँलाई भनेको कुरा गर्नलाई त हाम्रो एग्रिकल्चरको सेक्टरमा हामी अहिले जे भोगिरहेछौँ हामी, होइन, नेपालको एग्रिकल्चरको त 10 वर्षमा हामी हाम्रो प्रोडक्टिभिटीको हिसाबले र हाम्रो अहिले हामीसँग खेत बाँझो भएको मान्छे नभएको हिसाबले गर्दाखेरि त हामीसँग प्रविधिको प्रयोग गर्ने सबैभन्दा बढी आवश्यकता होला नि त। नेपालको ट्रान्सपोर्टेसनमा त्यस्तै होला। अघि तपाईँले आफैले साइन्स म्याथ एजुकेसनको कुरा गर्नुभयो, होइन? हामीसँग अहिले तत्काल टिचर्सहरूको ठाउँमा त कति धेरै हामीले आइसिटीको प्रयोग गर्नुपर्ने होला क्लासरुमभित्रमा, हाम्रो हेल्थमा कति धेरै प्रयोग गर्नुपर्ने होला।
जरुर।
यो एउटा पार्ट। र मेरो लास्ट एउटा कुरा भन्छु, तपाईँ पछि छलफल सुरु होला। अर्को भनेको चाहिँ हामी सरकार भनेको खास गरी आइसिटीको सेक्टरको सन्दर्भमा हामी रेगुलेटर हो। हामीले उहाँहरूले चाहिँ जथाभावी काम गर्नुहुन्छ, हाम्रो काम चाहिँ उहाँहरूलाई नियन्त्रण गर्ने हो भन्ने सोचाइबाट मुक्त भएनौँ भने यो सेक्टरमा हामीले मद्दत गर्दैनौँ, समस्या सृजना गर्छौँ। म आजको एउटा उदाहरण दिन्छु, हिजो मात्र भएको। नेपाल राष्ट्र ब्याङ्कले हिजो मात्रै, अब यसलाई बाहिर मैले सुनेको है, अब यसलाई अझ भेरिफाई गर्नु पर्ला, मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हिजो मात्रै एउटा निर्णय गरेको छ, जुन निर्णयले नेपालको फिनटेकमा यत्रो वर्ष लागेर जुन उपलब्धि भएको छ, इनोभेसन भयो, नयाँ नयाँ कुराहरू आयो, त्यो फिनटेकको मोडल रेप्लिकेट गरेर ठाउँ जानुपर्ने ठाउँमा चाहिँ हिजै मात्र एउटा निर्णय गरिदिएको छ, जुन निर्णयको कारणले गर्दाखेरि फिनटेकमा चाहिँ उसले के भनिदियो भने यसमा मेरो नियम नभएकोले तिम्रो इनोभेसन पहिला भयो, मैले नियम बनाएको छैन, तिमीले बन्द गर भनिदियो। किनभने उसलाई के लाग्यो भनेदेखि ए मलाई नसोधिकन गर्ने भन्ने लाग्यो।
सरकारले कल्पना नगरेको काम कसैले गर्न पाएन।
ए हो, होइन, यो सेक्टर भनेको त, यो सेक्टर त फ्रिली इनोभेट गर्छ, यसमा त काम गर्छ, त्यसपछि ए तिमीलाई त सरकार त कसरी जानुपर्छ, तिमीले त यसो नयाँ कुरा भेटाएछौ, नयाँ कुरा गर्न लागेछौ, म कहाँ मद्दत गर्ने हो, म त फेसिलिटेटर हो, मैले त मद्दत गर्ने हो, म डन्डा बोकेर रेगुलेट गर्ने नै होइन। यो माथिदेखि तलसम्म, प्रत्येक पालिकाको सरकारदेखि माथिसम्म, माथिदेखि तलसम्म हराइजेन्टल सबैतिर सेक्टरल कुराहरूको सन्दर्भमा यो गएन भने हामी डिजिटल नेपाल फ्रेमवर्कमा जति हामीले राम्रो कुराहरू लेखे तापनि हामी गर्ने बेलामा गएर यसमा समस्यामा जान्छौँ। अर्को अन्तिम कुरा चाहिँ यो आइसिटीको लागि एउटा मान्य मन्त्रीजी यहाँ हुनुहुन्छ, अहिले अन्तिममा उहाँसँग छलफल होला, होइन। गएको केही वर्षमा हामीले हेऱ्यौँ भने नेपालमा अहिले अख्तियारले दाबी, अहिले अख्तियारले गएर मुद्दा हालेको, सबभन्दा बढी मुद्दा हालेको चाहिँ कहाँनिर छ भनेर हेऱ्यो भने खास गरिकन त हामी अहिले 5G को कुरा गऱ्यौँ है, सूचना प्रविधिक सेक्टरमा गएर कुरा गर्नु, ल यो टेलिकमको सेक्टर कम्पिटेटिभ किन हुँदैन, किन टेलिकमको सेक्टरमा नयाँ प्लेयर्सहरू आउनु दिँदैनौँ हामी, किन हामी टेलिकमको सेक्टरमा सुधार गर्दैनौँ भन्दा गभर्नेन्सको पनि ठुलो इस्यु छ यहाँ।
एक्ज्याक्टली।
अरू त बाँकी रहेको प्राइभेट सेक्टरले गरिहाल्छ, स्टेटले गर्ने जुन इन्फ्रास्ट्रक्चरको कुराहरूमा छ, कनेक्टिभिटीको कुराहरूमा छ, जहाँभित्र हामीसँग रिसोर्स हामीले मोबिलाइज गर्नुपर्ने हो, त्यहाँ फेरि यति धेरै भ्रष्टाचार भयो गएको 5, 7, 8 वर्षमा, त्यो क्षेत्रले जुन प्रगति गर्नुपर्ने थियो, पैसा पनि थियो, नियम कानुन पनि थियो, संस्थागत संरचना पनि थियो, गर्नुपर्ने हो, त्यहाँ भ्रष्टाचारले फेरि बर्बाद गरिदियो। यो चाहिँ हामीले यो अबको चरणमा सुधार गर्न सकेनौँ भने हामी त्यहाँको कुरामा हामी अड्किन्छौँ। किनकि कुनै बेला नेपालको टेलिकम सेक्टर हामी साउथ एसियामा चाहिँ अरूलाई लिड गर्छौँ भनेर देखाउन मिल्ने ठाउँमा थियौँ भने अहिले हामी चाहिँ कहाँ छौँ अहिले, होइन? यो हामी यो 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 त हामी खुलापनमा त सबभन्दा पहिला अगाडि थियौँ। यस्तो यो सबै कुराहरू एक ठाउँ जोडेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
मान्यज्यू, अब मैले सोध्नुपर्ने प्रश्न उहाँले नै सोधिदिनु भयो स्टेटमेन्टका आधारमा, यसमा तपाईँको जवाफ, क्याबिनेटले गरेको डिसिजनको बारेमा नि अलिकति प्रश्न पारिदिनु पर्यो। अनि यो भ्रष्टाचार, बेथिति, यान त्यान यी कुराहरू छन्, सरकारले कसरी हेर्छ?
क्याबिनेटको भन्दा पनि उहाँले राष्ट्र ब्याङ्कको भन्नुभयो, त्यस कारणले त्यस विषयमा म राष्ट्र ब्याङ्कसँग कुराकानी गरेर क्लियर गरौँला। किनभनेदेखि राष्ट्र ब्याङ्कले कुन कन्टेक्स्टमा के निर्णय गरेको छ एकचोटि राष्ट्र ब्याङ्कसँग कुरा गर्नुपर्छ, पहिलो कुरा त।
ओके,
दोस्रो कुरो यहाँ माननीय गगनजीले राख्नुभएको कुरा के सत्य हो भनेदेखि विगतमा यो चाहिँ करप्सनले जुन प्रकारको चाहिँ थिलो थिलो भएको छ IT sector, खास गरी राज्यले गर्ने लगानी र राज्यले गर्ने पूर्वाधार निर्माणको क्षेत्रमा त्यो चाहिँ करप्सनको दलदलबाट बाहिर निस्किएर दोषीहरू दण्डित हुन्छन्, तर हामी विगतको अनुभवबाट शिक्षा लिएर पारदर्शी ढङ्गले चाहिँ खरिद प्रक्रिया अगाडि बढाउँछौँ र हाम्रा संस्थागत संरचनाहरू, पूर्वाधार निर्माणका कामहरूलाई प्रभावकारी बनाउँछौँ। IT सेक्टरमा चाहिँ गर्नुपर्ने लगानी गर्छौँ भन्ने ढङ्गले जानु अपरिहार्य छ। र म खुसी के कुरामा व्यक्त गर्न चाहन्छु भने अहिले सरकारले त्यसै गरी प्रयास गरिरहेको छ। सञ्चार मन्त्रीजी त्यही ढङ्गले चाहिँ केन्द्रित भएर लागिरहनु भएको छ र मलाई विश्वास छ हामीले चाहिँ हिजोका नकारात्मक अनुभवबाट शिक्षा लिएर यो चाहिँ ट्रान्सपेरेन्ट ढङ्गले कस्ट इफेक्टिभ हुने गरिकन गुणस्तरीय चाहिँ पूर्वाधार निर्माण गर्ने काममा सरकार सफल हुन्छ र IT सेक्टरमा खास गरी पछिल्लो दिनमा यो आवश्यक लगानी, आवश्यक पूर्वाधारको ल्याकिङले गर्दा जुन समस्या सृजना भएको छ त्यो समस्या समाधान गर्छौँ भन्ने मलाई विश्वास छ।
अर्को प्रश्न, अर्को 4 वा 5 वर्षभित्र डिजिटल अर्थतन्त्रको आकार कस्तो देख्नुहुन्छ अर्थमन्त्रीका रूपमा तपाईँ?
अब डिजिटल अर्थतन्त्रको हिसाबले हेर्दाखेरि हामी चाहिँ यो क्यासलेस स्टेज भनौँ न, यो क्यासलेस करेन्सीको त्यो स्टेजमा पुग्ने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु र इकोनोमीका यावत क्रियाकलापहरूलाई हामी डिजिटाइज गर्न सक्नुपर्छ भन्ने म ठान्दछु।
तर मेरो कुरा गर्नुहुन्छ भने मैले पर्स नबोकेको 2 वर्ष जति भयो, म क्यास बोक्दिनँ, मैले गर्न सकेको छु। तर मैले लिङ्कडिन भेरिफिकेसन गर्न खोज्दाखेरि ई सेवाबाट गर्न सक्दिनँ, कनेक्ट आइपिएसबाट गर्न सक्दिनँ। धेरैजनाको गुनासो यो पेमेन्ट गेटवेको समस्या किन हल गर्न नसकेको सरकारले? हामीले अमेजनबाट खरिद गर्न किन सक्दैनौँ, बाहिर पैसा किन पठाउन सक्दैनौँ, त्यो कुनै च्यानल बनाउन सक्थ्यौँ होला, हामीले त्यो खोल्न नसकेको किन?
तपाईँले उठाउनु भएको प्रश्नमा सघन गृह कार्यमा छ सरकार। यो के हुन्छ भने प्रयासहरू देखिँदैन, नतिजा देखिने हो र नतिजा देखिने गरी प्रयासहरू भइरहेका छन्।
हो, अघि त्यो सम्झाउँदा त सजिलै होला, रमाइलो पनि हुन्छ। अघि करण चौधरीजी यतै हुनुहुन्छ, उहाँले एउटा बडा इन्ट्रेस्टिङ प्रश्न सोध्नु भएको थियो, यो जवाफ नदिने चाहिँ कसरी भनेर सोध्दै हुनुहुन्थ्यो। त्यो रोचक प्रश्न थियो। यो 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 यसरी बुझाउन त एकजना साथीले मलाई तपाईँहरूसँग संवाद गर्ने भइसकेपछि यो कुरा गर्दा के होला भनेर सोध्नु भएको थियो। यातायात कार्यालयमा लाइसेन्सको लागि जाँदाखेरि 4 ठाउँमा ल्याप्चे लाउनु पर्ने, हस्ताक्षर गर्नुपर्ने स्थिति हुन्छ, यो कहिले समाधान हुन्छ? यस्ता यस्ता मालपोतमा जाँदाखेरि भित्ता भित्तामा ल्याप्चे पुस्ने गरेर बस्नुपर्ने स्थिति कहिले अन्त्य हुन्छ? नागरिकताका लागि अनुहार देखाएर सिडिओ प्रमुख जिल्ला अधिकारीको अगाडि यो मेरो केटा हो, यो मेरो छोरी हो भनेर अनुहार देखाउनु पर्ने स्थिति कहिलेसम्म हुन्छ? यस्ता यस्ता प्र्याक्टिकल इम्प्लिकेसनमा आउने क्वेसनहरूको जवाफ सरकारसँग कति छ?
सरकारका प्रयासहरू सार्वजनिक छन्। मैले अघि पनि भने प्रयासहरू भइरहेका छन्, नतिजा आउन समय लाग्छ। मलाई के लाग्छ भनेदेखि हामीले कम्प्लिटली मुलुकलाई डिजिटाइज गर्दैछौँ। त्यस सिलसिलामा किस्त किस्तमा हाम्रा प्रगतिहरू भइ पनि रहेका छन्। प्रगति मात्रै होइन, केही समस्याहरू, केही व्यवधानहरू, केही अवरोधहरू पनि सृजना भएका छन्। अवरोधलाई पञ्चाउँदै, छिचोल्दै, व्यवधानहरू हटाउँदै हामीले सफलतातर्फ अगाडि बढ्नुपर्छ। तपाईँले चाहिँ जुन जे जस्ता अपेक्षाहरू प्रस्तुत गर्नुभयो त्यो तपाईँले व्यक्त गर्नुभएको अपेक्षा सिङ्गो सोसाइटीको आम नागरिकको पनि अपेक्षा हो। त्यो ठाउँमा पुग्नका निम्ति केही समय लाग्ला, तर हामी इफेक्टिभली त्यस दिशातर्फ कदम चाल्दैछौँ।
हामीले त डिजिटल गभर्नेन्स कस्तो बनाइराखेका छौँ भने अनलाइनबाट फारम भर्न पाइन्छ, तर तोक आदेश चाहिँ त्यो फारम लिएर गएर प्रिन्ट गरेर बुझाउनुपर्छ। त्यस्तो देशमा छौँ हामी। अनि सरकारले कसरी सोध्छ होला भनेर यसो सरकारको वेबसाइटहरूतिर गयो भने मान्य अर्थ सञ्चार मन्त्रीज्यू यहीँ आइपुग्नु भएको छ। हाम्रा वेबसाइटहरू चाहिँ कस्ता भयो भने त्यो पढ्न पनि नसकिने, कहाँ क्लिक गर्दाखेरि कहाँ पुग्छ भन्ने थाहा नहुने, डकुमेन्टहरू केही पनि नपुग्ने नहुने। महामन्त्रीज्यू, यो 2-4 दिन अगाडि कुनै एउटा अखबारमा वा अनलाइनतिर त्यो प्रोजेक्ट गभर्नेन्स, प्रोजेक्ट गभर्मेन्टको बारेमा लेखिएको थियो। टाइटल गगन थापाको प्रोजेक्ट गभर्मेन्टमा समस्याहरूको, हरेक समस्याहरूको समाधान छ भनेर। हो कि होइन थाहा छैन। के हो त्यो समाधान जुन हामीले खोजिरहेका छौँ? तपाईँले सुझाउन सक्ने समाधान के हो? म एज अ पब्लिक नागरिकलाई भन्ने जुन भइराखेको छैन वा हामीले गर्नुपर्छ?
त्यस्तो अचुक भए त आनन्द भइहाल्थ्यो होइन। यो एउटा प्रोसेस हो त्यो कि हामीहरूको यस्तो प्रत्येक सेक्टरका आफ्ना मुद्दाहरू छन्, प्रब्लमहरू छन्।
हामी पोलिसीमा काम गर्ने मान्छेहरूले प्रब्लमहरूको बारेमा जाने सुन्ने मात्रै होइन वा प्रब्लम छन् भन्ने मात्र होइन, त्यसको सल्युसन के छ भनेर भन्ने कुराको लागि निरन्तर प्रयास गरिराख्नुपर्छ अनि मौका पाउँदै गर्दा गर्नुपर्छ भन्ने हो। म अघिकै प्रश्नमा आउँछु। यही सन्दर्भमा हामीले अहिले गरिरहेको अलिअलि अलिअलि छलफल, अलिअलि अनुसन्धान, हाम्रो सानो टिमले गरेको कामको आधारमा नागरिकहरू स्टेटसँग अहिले हामी असन्तुष्ट छ भनेर भन्छौँ नि, त्यो असन्तुष्टिको सबैभन्दा मुख्य कारण चाहिँ कहाँ हुँदो रहेछ भने स्टेटको एजेन्सीसँग जहाँ भेट हुन्छ त्यहाँ नागरिक रिसाइहाल्छ।
हो,
एकदम धेरै रिस उठ्छ। म अहिले यहीँ अहिले बस्दा मैले त्यही भएर यहाँ खोज्दै थिएँ। मलाई आज मात्रै यहाँ अघि मन्त्रीजीले भन्नुभएकोमा मलाई एकजनाले पोस्ट अब मलाई ट्याग गरेर पठाउनु भएको छ कि ललितपुरको आन्तरिक राजस्व कार्यालयमा हिजो जानुभएको रहेछ चार्टर अकाउन्टेन्ट, उहाँसँग राजस्व कार्यालयमा जस्तो व्यवहार गर्यो त्यो व्यवहार गरेको आधारमा उहाँले आएर पोस्ट गर्नुभयो। त्यो पोस्टमा आएको कमेन्टहरू हेऱ्यो भनेदेखि पनि अरू सबैले पनि आफ्नो अनुभवहरू त्यहाँ पोस्ट गरिरहेको छ फरक फरक ठाउँमा कसैले।
हो नि, तपाईँहरूसँग के प्रश्न सोद्धा ठिक होला भनेर मैले फेसबुकमा राखेको तपाईँहरू सहितको फोटो राख्दाखेरि त्यो कमेन्ट त मैले तपाईँलाई बाहिर पनि उच्चारण गरेर सुनाउन सक्दिनँ।
मलाई थाहा छ, अनुमान लाउन सक्छु होइन। तर यसमा सिक्ने कुरा त के हो त अघि तपाईँले उठाएको प्रश्नको सन्दर्भमा भने चाहिँ भनेपछि हाम्रो लागि लग्जरी होइन रहेछ। हाम्रो लागि हामी पोलिटिकल पार्टी जसले चाहिँ सरकारहरू चलाउँछौँ, हाम्रो सोचै केमा हुनुपर्ने रहेछ भने अबको केही वर्षभित्रमा पब्लिक सर्भिस दिने कुरालाई हामी यसरी ट्रान्सफर्म गर्छौँ कि जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ नागरिकले सेवा लिने ठाउँसँग चाहिँ त्यो सेवा दिने मान्छेको गभर्मेन्टको एजेन्सीको सकेसम्म उसले भेट्नै नपरोस्, भेट्नै नपरोस्, भेट्नु पऱ्यो भने उसको अनुहार हेर्नु नपरोस्। यो हाम्रो भिजन भयो। भेट्नु नपरोस्, भेट्नु पऱ्यो भने अनुहार हेर्नु नपरोस्।
त्यो कसरी हुन्छ?
होइन, त्यो कसरी हुने भयो भने जस्तो तपाईँले भनेको जस्तो मैले तपाईँलाई एउटा इक्जाम्पल दिएर भन्नुभयो नि, म अनलाइन फर्म भर्छु तर मलाई अनलाइनको लागि मलाई तोक लिन जानुपर्ने हुन्छ।
हो,
अहिले हामी भर्खर अब आज दिउँसो मात्र यसमा काम गरेर आएको डेटा प्रोटेक्सनको अहिले के अरे साइबर सेक्युरिटीको यी सँग जोडिएको विषयको कानुन अहिले हामीहरूको पार्लियामेन्टमा आइरहेको छ। हामी त्यसमा केही कामहरू गरिरहेका छौँ, अरू पनि केही कानुनी सुधारको कामहरू गर्नुपर्ने छ। प्यारलली यी कानुनको सुधारको कामहरू गऱ्यौँ हामीले, डिजिटल सिग्नेचर, डिजिटल आइडेन्टिफिकेसन, यो सबै कुराको वैधानिकता दिँदै गयो, केही कानुनी आधार बनाइसक्यौँ, यी कामहरू गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ होइन। जाँदै गर्दाखेरि न एउटा नेपाली नागरिक पासपोर्ट अफिस जानुपर्छ, न एउटा नेपाली नागरिक नागरिकता अफिस जानुपर्छ, न एउटा नेपाली नागरिक करको कार्यालय जानुपर्छ। यत्रो देशहरूले फेरि नयाँ कुरा गर्नुपर्ने पनि होइन, यो अनुभव अभ्यास गरेर आइसकेको छ। हाम्रो गर्न सक्ने मानिसहरू यही कोठामै हुनुहुन्छ, बाहिर पनि जानु पर्दैन। संसारको कस्तो कस्तो देशलाई त्यो सिस्टम बनाएर बेचिराख्नु भएको छ भने हामीले त नेपालीहरूमा विश्वास मात्र गरेर हामीलाई यस्तो चाहिएको छ भनेर भन्दै गर्दा त्यो सिस्टम दिन सक्ने यहाँ हुनुहुन्छ। तर अहिलेको इक्जाम्पलमा आउँछु, हामीले गरेको होइन नि त फिनटेकमा है, हामी अहिले यत्रो त्यसमा प्राप्त गरेको सफलताको यही रेप्लिकेट गरेर पब्लिक सर्भिसको डेलिभरीमा आइसिटीको प्रयोग कसरी गर्ने भनेर अझ खुला हो, अझ इनोभेटिभ हुन्छु जान्छु भन्नुपर्ने ठाउँमा सुधार गरेको ठाउँमा त हामीहरू डन्डा लिएर जान थाल्यौँ भने यो क्षेत्रहरूमा पनि इनोभेसन आउँदैन, सुधारहरू आउँदैन। त्यसैले हामीले अहिले गरिरहेको कामहरूको सन्दर्भमा तपाईँले जुन प्रोजेक्ट गभर्मेन्टसँग जोडेर भन्नुभयो, हामीले हाम्रो आफ्नो फाइन्डिङ्स भनौँ न एक प्रकारले कि सरकारले पब्लिक सर्भिस दिने ठाउँमा नागरिकसँग भेटै नहुने, जति भेट हुनु पर्ने ठाउँहरू हामीले हेऱ्यौँ 60वटा पोइन्टमा एउटा नागरिकको सामान्यतया भेट हुने अवस्था बन्दो रहेछ। त्यो 60वटा पोइन्टमा हेर्दै गर्दा 50वटा ठाउँमा त भेट नहुने बनाउन सकिने रहेछ है। भेट नहुने भनेको लाइन बस्नु परेन, भेट नहुने भनेको उसँग चाहिँ संवाद गर्नु परेन, वार्ता गर्नु परेन। 60 ठाउँमा 50 ठाउँमा एउटा नागरिक चाहिँ सरकारको एजेन्सीसँग भेट्नु नपर्ने अवस्था बनाउन साथै त्यसले दिने राहत कत्रो होला र त्यो कुरा चाहिँ it's doable, अहिले गर्न सकिन्छ, हामीसँगै भएको रिसोर्सबाट गर्न सकिन्छ। यो गर्नेतर्फ चाहिँ हामीले कदमहरू चाल्नुपर्नेछ।
हुन्छ। घन्टी दुईचोटि बजे जस्तो लाग्यो। 45 मिनटको समय मलाई बाहिर भन्नुभएको थियो, यहाँ 1 घन्टा भन्नुभएको थियो। कन्फ्युजन छ, 15 मिनटको ग्याप छ। म 5 मिनटमा तपाईँको जवाफ चाहन्छु। मसँग 3वटा प्रश्नहरू छन्। एउटा मेरो व्यक्तिगत प्रश्न चाहिँ के हो भने मैले स्याउ किन्दाखेरि वा आलु किन्दाखेरि डिजिटल पेमेन्ट गर्न सक्ने, यातायात कार्यालयमा जाँदाखेरि डिजिटल पेमेन्ट हुँदैन, मालपोतमा डिजिटल पेमेन्ट हुँदैन, त्यो कहिले हुन्छ? एक। दोस्रो, स्टार्टअप र टेक कम्पनीहरूले पुँजी पाइरहेका छैनन्, एक्सेस छैन, लगानी चाहिएको छ तर लगानी गर्नको लागि ब्याङ्कहरू तयार छैनन्। सरकारले त्यसमा फेसिलिटेट गर्न कहिले गर्छ, कसरी गर्छ? अर्को जवाफ आइहाल्यो, हुन्छ,
एकैचोटि सोध्ने, पाँचवटा प्रश्न सम्झिनै झ्याउ होला।
तिनवटा मात्रै भनेको।
ल ठिक छ। तपाईँको प्रश्न, पहिलो प्रश्नको जवाब के हो भनेदेखि डिजिटल पेमेन्ट हामी एभ्री सेक्टरमा विस्तार गर्न चाहन्छौँ र त्यसका निम्ति प्रयासहरू भइ पनि रहेका छन्। यो सब पछिल्लोचोटि त एउटा यस्तो खालको डिजिटल पेमेन्टको सेक्टरमा एक खालको यो डिस्करेज गर्यो गभर्मेन्टले भन्ने पनि आलोचना थियो। डिस्करेज गर्यो भनेर चाहिँ आलोचना भइरहेको ठाउँबाट हामीले त्यो डिजिटल सेक्टर, डिजिटल पेमेन्टलाई प्रमोट गर्ने हिसाबले त्यो सेक्टरमा जुन समस्या थियो त्यो समस्यालाई समाधान गऱ्यौँ। अहिले चाहिँ समस्याको समाधान भएको छ। अब के छ भनेदेखि सबै राज्यका सबै सम्बद्ध, तपाईँ किन दुईवटा कार्यालयको मात्रै कुरा गर्नुहुन्छ, यातायातको मालपोतको मात्रै किन कार्य कुरा गर्नुहुन्छ, अरू
छ, युनिभर्सिटीमा पे गर्नको लागि ब्याङ्कमा जानुपर्छ भौचर।
सबैतिर डिजिटल पेमेन्ट गर्न सकिने त्यस खालको परिस्थिति निर्माण गर्नुपर्छ र त्यसतर्फ सरकारका प्रयासहरू जारी छन्। पहिलो कुरो। दोस्रो तपाईँले के भन्नुभयो?
दोस्रो, स्टार्टअप र आइसिटीसँग सम्बन्धित बिजनेसेसहरू सुरु गर्न चाहनेहरूलाई
यो लोनको कुरा। यो चाहिँ अहिले के छ भन्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने स्टार्टअप बिजनेसको लागि अहिले सरकारले घोषणा गरेको कुरा के छ बजेट मार्फत भनेदेखि 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप बिजनेसलाई 5 वर्षसम्म आयकर छुटको व्यवस्था गरिएको छ।
होइन, त्यो त छुटको कुरा भयो।
मैले लगानी त्यही म जाँदैछु त्यहाँ।
लगानीको पहुँच,
5 वर्ष यो चाहिँ 10 करोडसम्मको कारोबार गर्नेलाई 5 वर्षसम्म यो चाहिँ आयकर छुट हुने व्यवस्था गरेको छ। यसबाट सरकारले गरेको अपेक्षा के छ भनेदेखि यो सेक्टरमा लगानी गर्नका निम्ति यसले इन्करेज गर्ला भन्ने त्यो अपेक्षाको साथमा 5 वर्षसम्म आयकर छुटको व्यवस्था गरिएको हो। रह्यो सवाल कुनै व्यवसायीले एउटा आफ्नो चाहिँ व्यवस्थित एउटा व्यावसायिक प्रस्तावका साथमा ब्याङ्कमा जाँदा कुनै ब्याङ्कले लोन दिँदैन भनेदेखि त्यो चाहिँ सिरियस समस्याको रूपमा हुन्छ। त्यस्तो कहीँ भएको छ भने हामी जानकारी पाऊँ, ब्याङ्कसँग कुरा गर्छौँ हामी र हामीले चाहिँ स्पष्टसँग अर्थ मन्त्रालयको, राष्ट्र ब्याङ्कको के चाहिँ इन्स्ट्रक्सन छ भनेदेखि त्यो रीतपूर्वकको चाहिँ जुन क्लेम हुन्छ अथवा चाहिँ ऋण उपलब्ध होस् भन्ने अपेक्षा गरिएको हुन्छ, त्यस्तोमा चाहिँ ऋण नदिने अथवा त्यसका निम्ति प्रतिकूल निर्णय गर्ने छुट कसैलाई पनि हुन सक्दैन। काहीँ कुनै त्यस्तो घटना घटेको छ भने हामी थाहा पाऊँ। त्यसमा पनि यो IT सेक्टरले ऋण नपाउने भन्ने त त्यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो।
त्यसको लागि के वाट्सएप गर्नुपर्छ कि इमेल गर्नुपर्छ?
केही जे पनि गर्दा हुन्छ, वाट्सएप गर्दा हुन्छ, इमेल गर्दा हुन्छ, फोन गर्दा हुन्छ, कहीँ पनि समस्या पऱ्यो भने हामी जानकारी पाऊँ।
किनभने मन्त्रीज्यूलाई भेट्न त गाह्रो छ नि त नि फेरि, होइन?
त्यो चाहिँ गाह्रो छैन।
ठिकै छ, गाह्रो हुनु पनि पर्छ। मन्त्रीज्यूहरू एक्सेसिबल त्यति धेरै सजिलोसँग हुनु त्यति राम्रो पनि नहोला। अर्को प्रश्न चाहिँ मैले थप्न खोजेको यो कतिपयको चासो छ, विश्वका धेरै देशहरू क्रिप्टो, ब्लकचेन, डिजिटल करेन्सी मार्फत आर्थिक समुन्नतिको बाटोतर्फ गइरहेका छन्, तर हामी चाहिँ त्यसलाई रोकिरहेका छौँ, त्यो बुझ्ने प्रयास पनि गरिरहेका छैनौँ। हाम्रा लागि त्यो नियमन गर्न कठिन हो कि हामीलाई बुझ्न नै कठिन भइरहेको हो?
अहिले चाहिँ यहाँले जुन दुनियाँको अभ्यासको कुरा गर्नुभयो, तपाईँ एकैचोटि तल्लो तलाबाट माथिल्लो तलामा जान सक्नुहुन्छ, प्रत्येक स्टेप चढ्दै चढ्दै जाने हो।
त्यो हाम्रो बुताको अहिले होइन।
अहिले हामी क्रिप्टोमा जाने हो भनेदेखि अरू जे अल्टरनेटहरू दुनियाँमा प्रयोगमा आइरहेका छन् ती सबै मोडर्न अल्टरनेटहरूमा जाने भनेदेखि त्यसको तयारी पुरा हुनुपर्छ, त्यसको राम्रो अध्ययन हुनुपर्छ। त्यो बिना अध्ययन बिना तयारी गयो भनेदेखि त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ।
अध्ययन कसले गरिरहेछ अहिले? कसैले गरिराखेको छ?
गरिरहेछन्, राष्ट्र ब्याङ्कले गरिरहेछ, सम्बद्ध निकायले गरिरहेछन्। प्रश्न के हो भनेदेखि तपाईँ कुनै नयाँ सेक्टरमा जानुहुन्छ भने त्यसको राम्रो तयारी होस्, राम्रो अध्ययन होस्। बिना अध्ययन बिना तयारी गयो भनेदेखि त्यसले दुर्घटना निम्त्याउँछ। म स्पष्ट गर्न चाहन्छु, आज हामी क्रिप्टोमा जान सक्ने त्यो अवस्थामा छैनौँ।
हाम्रा लागि चाहिँ समस्या के भइदियो भने हामी अध्ययन गरिरहेको छौँ, अनि अध्ययन गर्दा गर्दै त्यो कोर्स नै पुरानो हुन्छ। अघि बिहान भर्खर प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो 10 वर्षको योजना के छ भनेर सोद्धाखेरि एआईको ट्रान्सफर्मेसन यस्तो छ कि 6 महिनामा अर्को कुरा निस्किसक्छ। महामन्त्रीज्यू, यसमा केही एड गर्नुहुन्छ अनि हामी क्लोजिङतर्फ जान्छौँ।
यस्तो जस्तो अब अहिले तपाईँको लास्ट कुराबाट सुरु गर्छु। हामी अब एआईको एकछिनलाई भनौँ होइन, हामी त्यसका निम्ति त्यसलाई कसरी लिइरहेका छौँ? हामीले पहिला के कुरा स्वीकार गर्नु पऱ्यो भने नलेज इकोनोमीको अहिलेको टाइममा नेपालको लागि यो सेक्टरभन्दा होइन भन्दा अर्को रणनीतिक हाम्रो निम्ति प्रतिफल दिने सेक्टर आजको दिनमा हामीसँग छैन। नाइन्टिजको लगत्तै पछाडि म्यानुफ्याक्चरिङको एउटा अभूतपूर्व अवसर हामीसँग थियो। इन्डिया ओपन अप भइरहेको बेलामा, चाइना एउटा लेभलमा पुगेको बेलामा हामीले त्यसलाई मिस गऱ्यौँ। कसैलाई दोष नदिउँ, हामीले मिस गऱ्यौँ। अहिले हामीसँग अवसर छ। नेपाल थुप्रै कारणले गर्दा योसँग अहिले जोडिएको छ, अरू थप यसबाट अभूतपूर्व लाभ लिने अवसर छ। तर यो कुराहरूको लागि चाहिँ अघि भने एउटा हाम्रो गति, स्पिड, हाम्रो स्पिडले पुग्दैन, स्पिड एकदम धेरै बढाउनु पर्नेछ। अर्को हाम्रो ओरिएन्टेसन एकदम यस्तो रेगुलेटरी, हामी एकदम नियन्त्रणमुखी, यहाँ पनि रोक्छौँ त्यहाँ पनि रोक्छौँ भनेर त्यसले पनि पुग्दैन, हामी त्यहाँ हुनुपर्नेछ। अर्को हामीले वाइड आर्म्स ओपन गर्नुपर्नेछ इनोभेसन सबै कुराहरूलाई, होइन, चाहे त्यो एआईको कुरामा सबै कुरामा नयाँ नयाँ कुरा आइरहेको छ। हामी जे नयाँ कुरा पनि सुन्न तयार छौँ, सिक्न तयार छौँ, बुझ्न तयार छौँ भनेर भन्यो भने 3 महिनामा फेऱ्यो भने हामी पनि 3 महिनामा सँगसँगै दगुरिन्छौँ नि। तर यस्तो जब्बर संरचना बनाएर बस्छौँ है। मैले अगाडिको एउटा उदाहरण दिएको, फेरि उदाहरण दिएर टुङ्ग्याउँछु। अगाडि एउटा कार्यक्रम, मेरो एउटा साथीले डेटा सेन्टर अहिले सुरु गर्नुभएको छ होइन, ठुलो इन्भेस्टमेन्ट गरेर। अब अहिले कानुन आइरहेको छ, हामी कानुन हेरिरहेको छौँ। अनि मैले उनलाई सोधेँ, तपाईँ यो डेटा सेन्टर बनाउँदै गर्दा सरकार आएन भनेर सोध्दै गर्दा सरकारलाई थाहै भएन, किनकि त्यहाँ सामान्य कार्य व्यवस्था थियो, त्यो व्यवस्थामा टेकेर मैले सुरु गरेँ भन्ने कुरा भयो। मैले अब सरकारले थाहा पायो, अब सरकार थाहा पाएपछि सरकार भनेको मैले अहिलेको सरकार भनेको होइन, म पनि हो त्यो, मैले मान्य मन्त्रीजी त्यो देखाएर भने होइन, म पनि सरकारै हुँ होइन। हामीले के गर्ने भयो भने अब थाहा पाइसक्यो हामी दौडेर जाने भयो, ए तिम्रो डेटा सेन्टर खोलेको, तिमीलाई के के दुःख छ, यो यो छ, ल म मद्दत गर्छु भनेर भयो। हामी के भन्यो, ए डेटा सेन्टर खोलेको अब हामीले बनाउने भयो। के भन्दा डेटा सेन्टर चलाउनुको लागि 4 रोपनी जग्गा चाहिने, उत्तरतिर मोडा फर्केको घर भएको हुनुपर्ने, यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने भनेर हामीले दर्जनौँ कुरा राख्ने भयौँ। हामीले के के गरेर हुन्छ उसलाई डिस्करेज गर्ने भयौँ। किन हाम्रो, मैले कुनै इन्डिभिजुअलको इन्टेन्सनको कुरा गरेँ होइन, हाम्रो स्टेटको मसिनरीको हाम्रो सोचाइ के हुने भने हामी रेगुलेट गर्न आएको हो, हामीले त यसलाई त यो यसले के गरिरहेको छ यहाँबाट, यसले गडबडी गर्यो कि यसले यहाँबाट कमायो कि भन्ने यसबाट मुक्त नहुँदै गर्दा ओभरअल बिजनेसै ग्रो गर्दैन। अझ खास गरिकन in specific in particular ICT sector त अझै बढी यो यति धेरै यो इनोभेसनमा जानुपर्छ, यति धेरै कम्पिटिटिभ हुनुपर्छ, यति धेरै नयाँ कुराले लिएर आउनुपर्छ। स्टेटको होल हाम्रो मेसिनरीको सोचाइ नै हामी खुला, यहाँ पहिला इनोभेसन आउँछ अनि बल्ल नियमले पछ्याउनुपर्छ, यहाँ हामीले खुला गर्नुपर्छ। जस्तो अहिले ब्याङ्कको कुरा आयो, अब एउटा नयाँ साथी कोही आउनुभयो, मैले नयाँ कुरा सोच्नुभयो होइन, बाहिरको इन्भेस्टमेन्ट ल्याउन सक्यो भने ल्याउन सक्यो, ल्याउन सकेन भनेदेखि भने हामी अहिले पनि ब्याङ्कमा गएर कोलाट्रल नराखिकन मैले प्रोजेक्ट बेस्ड लोन लिएर जान्छु भन्दा कसले लोन पाउन सक्ने अवस्था छ? हामी जति भने पनि छैन। त्यो स्टार्टअप इन्डिया भनेको जस्तो हामीसँग अहिले हामीले त अब मन्त्रीजी यहाँ हुनुहुन्छ, हामीले त ठुलो पैसा, ठुलो पैसा, त्यो पैसा जान्छ, प्रयोग हुन्छ, त्यसबाट कति रिजल्ट आउँछ नआउनु पनि सक्छ। स्टार्टअप भने त्यही त हो नि, सयौँ फेल हुन्छ, सयौँ फेल हुन्छ, तर सयौँ फेल भयो भने त्यो मेरो इन्भेस्टमेन्ट हो, म दिन्छु। 20-50 लाखको मुख कसैले हेर्नु पर्दैन, तिमीसँग आइडिया छ भने म गर्छु, मसँग पैसा छ भनेर जान सक्ने वातावरणहरू बनाउँदै गयौँ। यो सोचाइ मेन कुरा, सोचाइ ठिक भयो भने तपाईँले भनेको जस्तो 2 महिनामा 3 महिनामा परिवर्तन भएर के पनि हुँदैन, त्योसँग हामी एडप्ट गर्न सक्ने हामीसँग त्यो क्षमता रहन्छ। त्यसको निम्ति म पोजिटिभ नोटमा टुङ्ग्याउन चाहन्छु कम्ती मेरो आफ्नो कुरा चाहिँ। म यसपालि मैले अहिलेको प्राइम मिनिस्टरसँग नजिकबाट काम गर्ने मौका पाएँ, फाइनेन्स मिनिस्टरसँग काम गर्ने मौका पाएँ, टिमसँग काम गर्ने मौका पाएँ। म यो आइसिटीको सेक्टरमा मैले एकदमै पोजिटिभ भएको पाएको छु, एकदमै नै। मेरो खालि चाहिँ अझै स्पिड बढाउँ, अझै एनर्जी बढाउँ भन्ने कुराको सन्दर्भमा मात्र मैले मेरो आफ्नो असन्तुष्टिहरू राखेको हुँ। तर यसको अर्थ फेरि के होइन भने यो हललाई के पनि नलागोस् भने के पनि भएको छैन, के पनि गरिरहेका छैनन् भन्ने होइन। के कुराहरू भइरहेको छ, के कुराहरू गर्ने प्रयास भइरहेको छ, तर स्पिड पुगेन भन्ने कुराको अलिकति अझै हामीले यताबाट स्पिड स्पिड भनेर भन्दै गर्दाखेरि चाहिँ हाम्रो बुढाहरूलाई पनि अलिकति अझै दौडी दौडी भन्ने लाग्छ कि भन्ने कुरालाई मात्र अलिक कोसिस गरेको। हस्, धन्यवाद।
ठिक छ, हामी यहीँ यो पोजिटिभ नोटमा एन्ड गर्छौँ। हो, हामी डिजिटल रेडी राष्ट्र बन्नुपर्नेछ, त्यसका लागि रोड म्याप मोडल हामीले तयार गर्नुपर्नेछ। डिजिटल अर्थतन्त्रमा धेरै काम गर्नुपर्नेछ, हाम्रा नीति निर्माण पनि त्यो सोच अनुरूप बनाउनु पर्नेछ। सूचना तथा सञ्चार मन्त्रीज्यूको उपस्थिति छ, उहाँको आफ्नो प्रवचनमा पनि केही न केही कुरा आउला नै। मेरा पनि केही प्रश्नहरू छन्, तपाईँ नआइपुग्दाखेरि मैले सोधेको थिएँ। हाम्रो 4G चलाउनलाई नै हाम्रो टेलिकम्युनिकेसन्स आइएसपिजहरूलाई गाह्रो छ, 5G को कुरा कसरी आयो, हामी सस्टेन गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो स्ट्राटेजी के हो डिजिटल रेडी रोड म्यापका लागि। अनि सँगसँगै बेला बेलामा सञ्चार मन्त्रीज्यूले विदेशी यो सोसल मिडियाहरूलाई दर्ता गर्न आऊ भनेर आह्वान गर्नुहुन्छ, कहाँ पुग्यो त्यो कुरा, यो कुराहरू पनि जवाफ दिइदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। अर्थमन्त्रीज्यू, महामन्त्रीज्यू, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। यो डिस्कोर्स चलिराख्नुपर्छ। Digital conclave नेपाल आयोजना गर्ने टिमलाई धेरै धेरै धन्यवाद। सातै प्रदेशमा यस्ता खालको कन्क्लेभहरू गर्दै गरेको छ। यो सहयोग आवश्यक पनि होला उहाँहरूलाई। यहाँहरूलाई सबैलाई यो डिस्कसनमा सहभागी भइदिनु भएकोमा धन्यवाद। नमस्ते।